यदि मेरो छोरा दोषी ठहरिए फाँसी हुनैपर्छ, याम ढकालको कठोर चेतावनी, नयाँ सरकारलाई दियो सिधा सन्देश।
सरकारको जुनसुकै न्यायालयको जुनसुकै फैसलालाई पनि म एकदम हाँसी हाँसी स्वीकार्न तयार छु। यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा।
इनिसा विक प्रकरणमा नयाँ बहस सुरु भएको छ। आरोपी दिपेश ढकालका बुबा याम ढकालले सार्वजनिक रूपमा आफ्नै छोरा विरुद्ध पनि कडा कानुनी कारबाहीको माग गर्दै न्यायको पक्षमा बलियो अभिव्यक्ति दिएका ढकालले स्पष्ट शब्दमा भने, यदि मेरो छोरा दोषी ठहर भएमा मेरो छोरालाई फाँसी होस्। अब आउने नयाँ सरकारलाई म भन्न चाहन्छु, दोषी जोसुकै भए पनि कानुन अनुसार कठोर कारबाही होस्। उनले थपे कि कानुन सबैका लागि बराबर हुनुपर्छ र कसैलाई पनि बचाउने प्रयास हुनु हुँदैन। उनले निष्पक्ष छानबिन, पारदर्शी प्रक्रिया र सत्यको आधारमा निर्णय हुनुपर्नेमा जोड दिएका छन्। उनको यस अभिव्यक्तिले सामाजिक सञ्जालदेखि सार्वजनिक बहससम्म ठूलो चर्चा पाएको छ। धेरैले यसलाई न्यायप्रतिको साहसी उडान भनेका छन् भने केहीले यस्तो संवेदनशील विषयमा धैर्यता र निष्पक्ष अनुसन्धानको आवश्यकता औँलाएका छन्। उक्त प्रकरण हाल अनुसन्धानकै चरणमा छ। सम्बन्धित निकायले घटनाबारे प्रमाण सङ्कलन, बयान लिने तथा विस्तृत छानबिन जारी राखेको जनाएको छ। यस घटनाले फेरि एकपटक कानुन सबैका लागि समान हुनुपर्ने सन्देश दिएको छ, चाहे त्यो आफ्नै परिवारभित्र किन नहोस्।